नमस्कार, सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुङ्गेली। सुरु गरौँ आजको विशेष। कोभिडका कारण अहिले जुनसुकै उमेर समूहका मानिसको पोषणमा प्रभाव परिरहेको छ। त्यसमा पनि स्कुल जाने बालबालिकामा कोभिडले पोषणका सन्दर्भमा धेरै नै प्रभाव पारेको विभिन्न अध्ययनले देखाएको छ। अहिले स्कुल जाने उमेर समूहका बालबालिकाको तीव्र शारीरिक विकास हुने समय हो। यो समयमा पोषणमा ध्यान पुर्याउन सकिएन भने त्यसले शारीरिक तथा मानसिक विकासमा समेत असर पुर्याउँछ। त्यसकारण अहिले कोभिडको समयमा हामीले बालबालिकाको खाना तथा सरसफाइमा विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। नेपालमा 5 वर्ष मुनिका बालबालिकाको पोषणको अवस्था सन्तोषजनक छैन। केही सुधार भए पनि खासै राम्रो अवस्थामा छैन। पोषणको अभावमा बालबालिका कुपोषित हुने मात्र नभई कोभिड मात्र नभएर अन्य रोगहरूले पनि आक्रमण गर्न सक्ने खतरा हुन्छ, किनकि पोषणको अभावमा रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ, जसका कारण कोभिड मात्र नभएर अन्य रोगहरूले पनि आक्रमण गर्न सक्छ। कोभिडका कारण अभिभावकले रोजगारी गुमाउँदा सामाजिक आर्थिक स्तरमा मात्र नराम्रो प्रभाव पार्ने नभई बालबालिकाको खानामा समेत असर गरिरहेको पाइन्छ, जसले गर्दा पोषणमा समेत नराम्रो असर पुगेको पाइन्छ। यसमा अभिभावकले हाम्रा वरिपरि सजिलै र छिटो पाइने पोषणयुक्त खानेकुराका बारेमा जानकारी राख्नु जरुरी देखिन्छ। आयस्रोत गुमेपछि बच्चालाई के खुवाउने भन्ने चिन्ता अभिभावकमा भएको देखिन्छ। यसमा महँगा खानेकुरा मात्र खुवाउनु पर्छ भन्ने नभई घरमा भएका खानेकुरा मिलाएर खुवाए पनि पोषण पर्याप्त पुग्छ। कुपोषणको परिभाषा खासमा दुई प्रकारको हुन्छ। नेपालमा धेरै नदेखिए पनि 5 वर्ष मुनिका बालबालिकामा कुनै पौष्टिक तत्त्व मात्र अधिक भएर देखिने मोटाउने समस्या 1% देखिएको छ। यो पनि एक प्रकारको कुपोषण नै हो। यसलाई कुपोषण भन्दा पनि क्यालोरीको मात्रा शरीरमा अत्यधिक भएका कारण बालबालिकामा मोटाउने समस्या देखिएको छ। विशेष गरी सहरी क्षेत्रमा अभिभावक दुवैजना कामकाजी हुन्छन्। अभिभावक घरमा नहुने र अहिले कोभिडका समयमा केटाकेटीको अनलाइन कक्षा दिउँसो हुने कारणले बच्चाहरूलाई विशेष गरी पकाउनै नपर्ने तयारी खानेकुरा जस्तो चाउचाउ, बिस्कुट बच्चाहरूलाई दिउँसो खाजाका रूपमा छोडिदिने चलन छ। हुन त आवश्यक पौष्टिक तत्त्व बिहान बेलुका जुनसुकै समयमा खाए पनि हुन्छ, तर पनि कोभिडको महामारीका कारण यो समय भनेको झन्डै 2 वर्ष बितिसक्यो। त्यसकारण पनि अहिले पोषणमा पक्कै असर गरेको छ। अर्को भनेको विद्यालय नजाँदा पहिलो त शारीरिक व्यायाम हुँदैन भने दिनभरि घर बस्नुपर्दा उनीहरूमा एक प्रकारको तनाव हुन्छ, जसले पनि खानाप्रति अरुचि जगाउँछ, जसले गर्दा पनि पोषण नपुग्ने समस्या अधिक हुन्छ। कुपोषणका कारण हुने मानसिक तथा अन्य विविध विषयमा हुने प्रभावका विषयमा सञ्चार माध्यमले पनि धेरै कुरा उठाइरहेको पाइन्छ। हुन त कोभिड नियन्त्रणका लागि भनेर सरकारले 18 वर्ष माथिको उमेर समूहका 77%लाई खोप लगाइसकेको छ भने 12 देखि 17 वर्ष उमेर समूहकालाई पनि खोप सुरु गरेको छ। हात धुने, मास्क लगाउने, भौतिक दूरी कायम गर्ने विषयमा पनि सरकारले धेरै प्रचार प्रसार गरेको छ। टेलिभिजनमा पनि बालबालिकालाई समावेश गरेर विज्ञापन बनाउने गरेको पाइएको छ। यसबाट पनि कोभिडका बारेमा सचेतता अपनाउनु पर्ने सकारात्मक कुरा बच्चाहरूमा परेको पाइन्छ। बच्चाहरूको पोषणका लागि सरकारले रोजगारी गुमेको खण्डमा पनि घरमा भएका खानेकुरा यसरी मिलाएर खुवाउँदा बच्चाहरूमा पोषणको कमी हुँदैन भनेर प्रचार प्रसार गर्न सके त्यो अझ राम्रो हुन्छ। साधारण रूपमा आफ्ना बच्चामा कुपोषणको जोखिम छ कि छैन भन्ने कुरा थाहा पाउन बच्चाहरूले दैनिक राम्रोसँग खाएको छ कि छैन भन्नेबाट पनि थाहा पाउन सकिन्छ। अर्को भनेको घरमा तयार गरेका खानेकुरा उनीहरूले राम्रोसँग खाएका छन् भने उनीहरूको खानाप्रतिको रुचि घटेको छ कि छैन भन्ने त्यसबाट पनि थाहा पाउन सकिन्छ। अर्को कुरा भनेको बच्चाहरूले सामान्य अवस्थामा लगाइरहेका लुगा खकुलो हुँदै गएको छ भने कतै खान पुगेन कि वा स्वास्थ्य समस्या छ कि भनेर थाहा पाउन सकिन्छ र लगाइरहेको लुगा कसिँदै गएको खण्डमा पनि खाना ठिकै रहेछ भन्ने सामान्य अनुमान गर्न सकिन्छ। विशेष गरी बच्चाको उमेर अनुसार तौल कस्तो छ भन्ने कुराले पनि पोषणका बारेमा थाहा पाउन सकिन्छ। यदि उमेर अनुसार तौल घट्दै गएको छ भने हामीले कुपोषणका बारेमा शङ्का गर्न सक्छौँ। त्यस्तै सामान्य अवस्थामा साथीभाइसँग राम्रो शारीरिक अभ्यास गरिरहेको बच्चाले खेलप्रति रुचि देखाउन छोड्यो वा अल्छी गर्न थाल्यो भने पनि हामी सचेत हुनुपर्ने हुन्छ। 5 देखि 14 वर्ष उमेर समूहको बच्चाको उचाइ 4 देखि 7 सेन्टिमिटर बढ्नुपर्ने हुन्छ। यदि यस अनुसार बढेन भने उसलाई खानामा केही प्रभाव परेको छ वा अन्य केही रोग लागेको छ कि भनेर पनि पहिचान गर्न सकिन्छ। यदि समस्या छ भन्ने लागेमा विशेषज्ञ डाक्टरहरूसँग सल्लाह लिन सकिन्छ।
त्यसका लागि अहिलेको कोरोनाको समयमा भौतिक रूपमा उपस्थित हुनु नपर्ने माध्यम अपनाउन सकिन्छ, तर यदि यस्ता माध्यमको पहुँच छैन भने कोरोनाको सावधानी अपनाउँदै अस्पताल वा स्वास्थ्य केन्द्र वा आफ्नो पाएक पर्ने स्वास्थ्यकर्मीलाई देखाएर परामर्श गर्न सकिन्छ। सामान्यतया हाम्रो खानेकुरा भनेको दाल, भात र तरकारी हो। तर यदि आर्थिक अवस्था कमजोर छ भने हामीले भातसँग त्यस मौसममा पाइने हरिया तरकारी किनेर पकाएर खाएमा त्यो पोषणको राम्रो स्रोत हुन सक्छ। मौसम अनुसारको तरकारीमा जोड यसकारण दिएको हो कि अरू तरकारीको दाँजोमा त्यसको मूल्य कम हुन्छ भने ताजा पनि हुन्छ। हामीले दाल, भात र तरकारी खाँदा भात अन्न समूहमा, दाल गेडागुडी समूहमा र तरकारी भिटामिन मिनरल्स समूहमा पर्ने हुँदा पोषणको मात्रा पुग्ने हुन्छ। र यदि दाल, भात र तरकारी सामान्यतया मिसाएर जाउलो पकाएका खण्डमा यसले इन्धन पनि बचाई खर्चमा कमी ल्याउने तथा पोषणका सबै प्रकारको पूर्ति पनि गर्ने गर्छ। इन्धन नै जोगाउने हो भने तरकारी चिउरा पनि खान सकिन्छ। कहिलेकाहीँ चाउचाउ तथा बिस्कुट ठिक हो कि भन्ने पनि लागेको हुन सक्छ, तर त्यही पैसाले पनि हामीले पोषणयुक्त खाजाको राम्रो व्यवस्थापन गर्न सक्छौँ। यो कुरा अभिभावकले बुझ्नुपर्ने हुन्छ। स्कुल जाने उमेर समूहका केटाकेटीलाई अन्य उमेर समूहकालाई भन्दा बढी प्रोटिन चाहिने हुन्छ। त्यसका लागि हामीले घरमा भएका अन्न, दाल तथा गेडागुडीलाई मिलाएर पनि पोषणयुक्त खानेकुरा बनाउन सक्छौँ, यदि हाम्रो आर्थिक अवस्था कमजोर छ भने। वनस्पति स्रोतबाट प्राप्त प्रोटिनयुक्त पदार्थभन्दा जनावर स्रोतबाट प्राप्त हुने माछा मासु, दही, दुध सामान्यतया महँगो हुन्छ। पोषणविदका तर्फबाट भन्नुपर्दा एक भाग वा दुई भाग अन्न गेडागुडी मिसाएर केही नभए पनि हामीले त्यसमा पूर्ण प्रोटिन प्राप्त गर्ने खाद्य परिकार बनाउन सक्छौँ। रोटी बनाउँदा पनि गहुँको मात्र रोटी नबनाएर त्यसमा चना, भटमासको पिठो राखेर बनाउँदा अन्नबाट प्राप्त हुने मिथोनिन भन्ने एमिनो एसिड तथा चना र भटमासबाट प्राप्त हुने लाइसिन भन्ने एमिनो एसिड मिलेपछि त्यसबाट हामीले पूर्ण प्रोटिन प्राप्त गर्न सक्छौँ। यसरी एउटा रोटीबाट हामीले झन्डै पूर्ण प्रोटिन प्राप्त गर्न सक्छौँ, जबकि गहुँको पिठोको मात्र रोटी खाँदा त्यसमा लाइसिन कम हुने भएकाले त्यो पूर्ण प्रोटिनयुक्त हुँदैन। प्रोटिन बन्नका लागि चाहिने एमिनो एसिड हाम्रो शरीरमा बन्न सक्दैन, त्यसकारण हामीले शरीर बाहिरबाट खानाका रूपमा प्राप्त गर्नुपर्ने हुन्छ। र पूर्ण प्रोटिनको रूपमा विशेष गरेर हामीले माछा मासु किन्न नसकेको अवस्थामा वनस्पति स्रोत अन्न अथवा दाल, गेडागुडी आदि मिसाएर खाँदा पनि पूर्ण प्रोटिनको स्रोत पाइन्छ। पालिका स्तरको कुरा गर्दा स्थानीय तहहरूले आफ्नो स्थानीय स्तरमा स्कुल जाने केटाकेटी कति छन् भनेर तथ्याङ्क राख्नुपर्ने हुन्छ। कोभिड महामारी जस्ता प्रतिकूल अवस्थामा केटाकेटीमा पोषणको स्थानमा प्रतिकूल प्रभाव पार्ने हुनाले यसमा जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने हुन्छ। समय समयमा उनीहरूको स्वास्थ्य जाँच गर्ने प्रबन्ध मिलाउनुका साथै आर्थिक स्तर कम भएका मानिसका लागि सुपथ मूल्य पसलको व्यवस्था गर्ने वा सरकारका तर्फबाट पनि सुपथ मूल्यमा सामानहरू प्राप्त गरेर वितरण गर्ने काम गर्नुपर्ने हुन्छ। तर वितरण गर्ने पोषणयुक्त खाद्य पदार्थहरू पनि कसरी तयार गर्ने भन्ने विषयमा पोषणविदहरूलाई पनि संलग्न गराएर थोरै रकममा कसरी पोषणयुक्त खाना तयार गर्न सकिन्छ भनेर सल्लाह लिन सकिन्छ। समुदायका बालबालिकाको पोषण स्थिति सुधार गर्नका लागि कसरी परिचालन गर्न सकिन्छ भनेर कार्यक्रम बनाउन नितान्त आवश्यक देखिन्छ। सरकारले केटाकेटीको पोषण स्थिति सुधारका लागि पहिलेदेखि नै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूसँग सहकार्य गरेर कार्यक्रमहरू गर्दै आएको छ, जसका कारण शिशु मृत्युदर, बाल मृत्युदर तथा मातृ मृत्युदर कम हुँदै गएको छ। यसका लागि सरकारले विशेषज्ञ तथा पालिकाहरूसँग समन्वय गरेर कार्यक्रमहरू बनाउने गर्नुपर्छ। अर्को, पालिका स्तरमा कस्ता उत्पादन हुन्छन्, उत्पादित खाद्य वस्तुलाई कसरी पोषिलो बनाउने भन्ने कुरामा पनि विशेष ध्यान दिनुपर्ने देखिन्छ। हवस् त, सत्य तथ्य विशेष आजलाई यति नै। भोलि फेरि अर्को विषयमा भेटौँला। नमस्कार।